माथि हेर्नु त, एकजना बहिनी सुन्तलाको बोटको टुप्पोमा हुनुहुन्छ, सुन्तला टिपिराख्नु भएको छ। दिदी, ओहो, यता त अनि भण्डारै रहेछ त।
हजुर, यो त सुन्तलाको भण्डार पऱ्यो नि त यहाँ।
अहिले हामी कुन ठाउँमा छौँ अरे दिदी?
यो दामा बलौटे हो।
भोजपुरको दामा बलौटे है, भोजपुरको दामा बलौटेमा व्यापकै फल्ने रहेछ क्या साथीहरू।
बलौटे। हजुर।
दावा, भोजपुर दावा बलौटे है, व्यापक सुन्तला फल्ने ठाउँ। जताततै बाटोभरि हेर्नु न, यहाँ बाटोभरि। यता झोलामा एक झोला लोड भइसक्यो, त्यस पछाडि यता अर्को बोट, अर्को बोटमा यता त झन् कति धेरैजना हुनुहुन्छ। ब्रो लडिएला है फेरि त्यहाँबाट, बानी भइसक्यो है। पुरै माथि माथि एउटै बोटमा चारजना पाँचजना पनि हुनुहुँदो रहेछ यहाँ त, सुन्तला टिपेर बसिराख्नु भएको छ। हजुर, ए अनि यतापट्टि पनि पुरा यहाँ बोरा बोकिराख्नु भएको छ एकजना बहिनीले, त्यस पछाडि सुन्तला टिपिराख्नु भएको छ। पानीको धारा हेर्नुहोस् है, अर्ग्यानिक वाटर धारामा साथीहरू पानी कस्तो मजाले झरिरहेको छ। हल्का साथीहरू प्यास पनि लागिरहेको छ। अर्ग्यानिक पानी यहाँ हालिदिनु पऱ्यो है। वाह, दामी छ है पानी। यो धारा त बन्दै हुँदैन रहेछ त। ए बन्द भयो। ए यतापट्टि फेरि हेर्नु त, गेस गर्नु, त्यस पछाडि कमेन्ट गर्नु। यो सुन्तलाभन्दा थोरै फरक छ। यसलाई चाहिँ के भन्छ दिदी? यसलाई
यो के ज्यामिर हो कि?
ज्यामिर, ज्यामिर भन्ने रहेछ साथीहरू। ज्यामिर पनि एकदमै राम्रो फलिरहेको छ, हेर्नुहोस् है ज्यामिर कस्तो साथीहरू, लोभ लाग्दो खालको साथीहरू दृश्य है। दाजु दिदी, कति भयो हाम्रो सुन्तला खाएको? दिदी सुन्तला कति भयो त हो नि?
भइसक्यो, हाम्रो दुई ठाउँ गर्दा 50 क्यारेट जति तल पनि छ।
ए दिदी त्यो भनेको होइन हौ, यहाँ अहिले हामीले खाएको सुन्तलाको चाहिँ कति भयो भनेको?
के भन्नु? ए अब त्यो खोइ त्यस्तो त अब गर्नु कति वर्ष भएको छ खाएर जानु न, के कति भएर हामीले बेचेको होइन नि, खानुहोस् भनेर बगानमा आइपुग्नु भएको, खानुहोस् भनेको नि।
हजुर बगानमा आइयो चाहिँ मनकारी दिदी हेर्नुहोस् है, कति पैसा भयो भनेको खानुहोस् न, अझै पैसा सैसाको केही हिसाब गर्नु भन्नुहुँदैछ होइन है।
त्यस्तो होइन, हामीले बेचेको होइन, खानुहोस् न भनेको नि बगानमा आउँदा।
साथीहरू फ्युचरमा हजुरहरू चाहिँ सुन्तलाको सिजनमा आउनुभयो भने चाहिँ दिदीलाई सम्झेर आउनु, दिदीले चाहिँ हजुरहरूलाई पुरै यहाँ हाम्रो कुन ठाउँमा अरे बिर्सेँ मैले,
भोजपुर दावा बलौटे।
बलौटे, भोजपुरको बलौटेमा आएर यहाँ हाम्रो चाहिँ गुड स्माइलवाला दिदीलाई ट्याक्क भेट्नु होला है, हजुरहरूलाई सुन्तला चखाएर पठाउनुहुन्छ।
भोजपुर सिजनमा आउनु भयो भने त चखाउने हो, सिजनमा चाहिँ आउनु,
सिजनमा चाहिँ आउनु पर्यो फेरि, बेसिजनमा आउनुभयो भने चाहिँ रुख हेरेर भए पनि जानु होला फेरि होइन।
सिजनमा आउनु भयो भने त नि सुन्तला चाख्नु त।
सिजनमा आउनु होला। सिजनमा आएको बेलामा चाहिँ यो प्रकारको गुड लुक्स हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। बारीमा त्यस पछाडि रुखभरि चाहिँ यहाँ हाम्रो चाहिँ बलौटेमा चाहिँ दिदीबहिनीहरू पुरा सुन्तला झारेको दृश्य देख्न पाइन्छ। हरेक बोटमा हुनुहुन्छ है, देखिहाल्नुभयो। यतापट्टि फर्स्ट बोट, यहाँ तिन चारजना, यतापट्टि सेकेन्ड थर्ड बोटमा, सबै बोटहरूमा चाहिँ दुई चारजना दुई चारजना चाहिँ बसिराख्नु भएको छ सुन्तला टिपेर।
हजुर भान्जी आउनु।
आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? मन पर्यो भने ड्याङ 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 लाइक गर्दै जानु होला। साथसाथै मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम भिजिट गर्नुभएको हो भने च्यानललाई साथीहरू जस्ट सब्सक्राइब पनि गरिहाल्नु होला है साथीहरू। अब नेक्स्ट ब्लगमा चाँडै भेटौँला। सी you then साथीहरू, बाई।